गर्न नसक्ने काम केही पनि छैन क्या। गर्न सके पनि नसके पनि सक्छु भन्ने आँट गरेपछि सकिन्छ अरे। हेर्नु न, यहाँ घाम छ नि त। हेर्नु है, हेर्नु है, हेर्नु है, ढन्टन। ये क्या है भाइ? आनन्द लिन नपाइकन जाडो गयो जस्तो लाग्यो मलाई चाहिँ। तोरीबारी। ह्याप्पी बर्थडे है। ल, खाऊ खाऊ।
ठुलो केक ल्याएको छ।
हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ होइन। अनि अहिले चाहिँ मोरङदेखि पनि झापा आइसकेको हो अस्ति नै। भिडियो बनाउन चाहिँ आजकल अलिकति अल्छी अल्छी गरेँ जस्तो लाग्यो मैले है। अनि ठिकै छ, तर पनि केही छैन, अब म बनाउँछु। अनि त्यस पछाडि आज चाहिँ म चिसो चिसो मौसम भन्दा पनि आजकल त चाहिँ मजाले घाम लागिरहेछ। आजकल चाहिँ गर्मी सुरु भइसकेको छ। दिउँसो चाहिँ एकदमै धेरै गर्मीहरू हुन्छ नि त, गर्मी हुन्छ अनि बिहान बेलुका चाहिँ चिसो चिसो हुन्छ। अनि आज चाहिँ म यत्तिकै घरमा अब सबैभन्दा सुरुमा साथीहरू म के गर्छु थाहा छ हजुरहरूलाई? के छ थाहा छ? म अहिले चाहिँ अब दाउरा चिर्नु पऱ्यो क्या थोरै। अनि चुल्हामै आजकल त अब आगो फुकिरहेको हुन्छु जाडोभरि त। अनि चिसो चिसोमा अब तातोमा बसेर पकाउनको मजा नै छुट्टै हुन्छ। अनि अब चाहिँ म दाउरा चिर्छु है। हस्बेन्डलाई पनि विदेशतिर खेदाइहाल्यो, अब काम भनेको आफैले गर्नु पऱ्यो नि त, हस्बेन्डको काम पनि। तर म चिर्न सक्छु कि सक्दिनँ कि? चिर्न त म सक्छु होइन, मैले गर्न नसक्ने काम केही पनि छैन क्या। गर्न सके पनि नसके पनि सक्छु भन्ने आँट गरेपछि सकिन्छ अरे।
ओके।
अनि अब हेरौँ, यहाँनिर सानो सानो पार्नु पऱ्यो, आगो फुक्नको लागि अलिकति गाह्रो भयो क्या। आइटेरिका हस्बेन्डले चिरेर राखिदिनु भएको दाउरा सकिहाल्यो, के गर्नु, गाह्रो छ हौ मलाई पनि। ल साथीहरू, मेरो चाहिँ पारा कस्तो आउँछ होइन, दाउरा चिर्न थालिसकेँ। यो चाहिँ तक्ती त्यो बटमहरू हो कि, एकदमै साह्रो छ, लामो भएर अप्ठ्यारो भयो कि। अनि दाउरा त नचिरेको ज्यान त होइन, धेरै पछाडि चिर्दाखेरि कस्तो भइरहेछ यहाँ हेर्नु होला है। के पाराको भयो यो त, यति धेरै दह्रो क्या। चिर्नुभन्दा पनि सबै भाँचिएको भयो, पक्ल्याक पक्ल्याक भाँचियो। यो चाहिँ आधी बालेर पनि नबलेर अनि चिर्न लागेको। हेर्न सबै कुखुराको खोर बनाउँदाखेरिको दाउरा काँटी नै काँटी छ त्यहाँ।
यति दाउरा चिरेको, यो चाहिँ गिड्नै सकिनँ, पसिनै छुटायो साथी हो। हेर्नु न, यहाँ घाम छ नि त, सबै कुखुराको खोरको दाउरा काँटी नै काँटी छ, सब काँटी नै काँटी। यो एकपल्ट टेकियो भने त लामो यहाँ टिटनासको सुई हान्न जानुपर्छ नि त। दाउरा साउरा पनि चिरिसकेँ। अनि आज चाहिँ म करेसा बारी भिजिट गराउँछु है हजुरहरूलाई, कस्तो कस्तो भयो हामीले रोपेको तरकारीहरू होइन। करेसा बारी कस्तो कस्तो भयो हेर्नु पऱ्यो होइन। म पनि मजाले हेरेकै छैन उतादेखि आइकन। अनि यहाँको साग चाहिँ मैले सबै उखालेर अनि यहाँनिर यत्रो यत्रो नयाँ बिरुवा रोपिदिएको छु। यो चाहिँ पहिलाको साग यत्रो यत्रो भइसक्यो है। अनि त्यस पछाडि मैले फर्स्ट लट रोपेको धनियाँ यो हो, पहेँलो भइसक्यो। सेकेन्ड लटको यो हो। अनि अर्को के छ थाहा छ? हेर्नु है, हेर्नु है, हेर्नु है, ढन्टन। यो के है भाइ? यहाँ हेर्नु त, मैले डोकोमा लसुन रोपेको, डोकोमा रोपेको छु मैले लसुन। यहाँ हेर्नु, फर्स्ट टाइम रोपेको कस्तो हुन्छ है। यसरी आँखा आँखामा गाडिदिएको छु। अनि यहाँनिर इस्कुसको चाहिँ बिचरा हालत यस्तो भएको छ। अनि यता पनि मैले यहाँनिर सागको बिरुवा रोपेको छु है। त्यहाँनिर पनि टमेटोहरू इत्रा इत्रा भइसक्यो, चेरी टमेटो। सिमीहरू पनि फुल खेलेर, तर यसपालि सिमी नै फलेन। यस्तो चिचिरो लाग्छ तर झर्छ कि के हुन्छ हुन्छ, हुँदै भएको छैन सिमी नै। अनि अर्को कुरा के छ त थाहा छ? यहाँ हेर्नु, धनियाँ हेर्नु साथीहरू, यहाँ धनियाँ यस्तो दामी धनियाँ छ हाम्रोमा चाहिँ। अनि धनियाँ चाहिँ अब अस्तिको first lot, second lot, third lot भइसक्यो। अनि खोर्सानीहरू चाहिँ सबै मऱ्यो, यी जाडोले नि त किक्रिक्क भएर सबै मऱ्यो। बैगुनहरू पनि फल्दैछ। अनि त्यस पछाडि अब चाहिँ कतातिर जाऊँ भने नि, टमाटर पनि मैले गोडिदिएँ होइन। यहाँ पानी परेछ, आफै पानी पसेछ हौ यताबाट। यहाँ टमाटरहरू पनि मैले गोडिदिएँ, तर हुस्सेले टमाटर यी सबै मैले यो चाहिँ खरानी घसिदिएको है। यहाँ खरानी घसेर यसलाई मैले साधु बनाइदिएको भन्नु त के भन्नु होइन। यो लाई लाग्यो भनेर मैले खरानी घसेको। अनि सागको बिरुवाको हालत चाहिँ सबै पानी पसेर नि त यो पिरेझार यति धेरै हुन्छ साथीहरू, यति धेरै हुन्छ होइन। कतिचोटि कुरा गर्नु एउटै कुरा है, कतिचोटि भनिसकेँ, दिक्क लाग्यो होला सुन्दा सुन्दा। पिरेझार चाहिँ यति हुन्छ। अनि पिरेझारले गर्दाखेरि केही नै हुन दिँदैन, केही हुन दिँदैन। अनि मुलाको पत्ताहरू पनि छन्, मुलाहरू पनि अलिअलि होलान्, साना साना हुँदैछन्। अनि यता पनि खरानी घस्दिएर मैले सेत्तै बनाइदिएको छु रायोको सागहरूलाई। यो चाहिँ सेकेन्ड लटको साग, फर्स्ट लटको खाइसकेँ। हेर्नु साथीहरू, हाम्रो गाउँको चाहिँ अवस्था, अहिले खेतको अवस्था यहाँ हेर्नु। यो सानो खालको सानो वाला आलु, यो भन्नुहुन्छ भने ठुलो बोटवाला आलु होइन। अनि यो भन्नुहुन्छ भने पहेँलै फुलेको तोरीबारी। कस्तो दामी हेर्नु त। अनि उहाँ पर चाहिँ त्यहाँनिर चाहिँ घाँस छ होइन, त्यहाँनिर घाँस छ। यहाँ आलुबारी, यहाँ सानो खालको आलुबारी, यहाँ तोरीबारी। अनि उता चाहिँ चैते धानहरू रोप्नको लागि तयारी हुँदैछ। वहाँनिर चैतमा पनि धान रोप्नुहुन्छ है। यता चाहिँ टक्क मिलेको उहाँहरू न कस्तो आनन्द है साथीहरू। सारा रियलमा भन्दा पनि मोबाइलमा चाहिँ धेरै राम्रो देखिँदैछ कि। वा, हाम्रो गाउँको सेरोफेरो। यो हरियो देख्नु भएको छ नि, यो भनेको चाहिँ फेरि घाँस हो है, जौ घाँस। यस्तै छ है साथीहरू सबैतिर। अनि अहिले चाहिँ फेरि कस्तो छ भने यो जाडो पनि कति छिटो गयो जस्तो लाग्यो कि, पुरा चिसो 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 थियो। मजाले मजाले हुस्सेहरूको फिल आनन्द लिन नपाइकन जाडो गयो जस्तो लाग्यो मलाई चाहिँ होइन। कस्तो गर्मी क्या दिउँसो त, आमाम, मेरो त ड्युटी छ नि त, फेरि ड्युटी पनि के भन्नु न, छोरालाई टिफिन खुवाउनु ड्युटी छ नि त। अनि मध्य दिउँसो हिँड्नुपर्छ, यति धेरै गर्मी हुन्छ। ड्युटी त के भन्नु, आफ्नो छोराछोरीलाई आफ्नै हातले एकपल्ट भेटेर होइन, खाजा खुवाउन, घरको तातो तातो बनाएर लगेर खुवाउनु भनेको त सौभाग्यको कुरा हो नि त होइन। भाग्यमानीले मात्रै पाइन्छ। क्यान्टिनमा पनि म खुवाउँदिनँ, घरदेखि नै लगेर खुवाउँछु नि त म। अनि कस्तो गर्मी हुन्छ क्या त्यो टाइममा चाहिँ दिउँसो चाहिँ। बिहान बेलुका पनि यो यति कपडा लाउँदा पनि मलाई गर्मी गर्मी टाइपको भइरहेको छ, तर बेलुका भएपछि अलिक चिसो चिसो हुन्छ। साथीहरू, अहिले चाहिँ होइन पुरै साँझ परिसक्यो, रात परिसक्यो यहाँ हेर्नु है। अनि रात परिसक्यो, साँझ परिसक्यो नि त। अनि हामीलाई चाहिँ यहाँनिर बर्थडेमा बोलाउनु भयो कि छरछिमेकीमा एउटा बच्चाको बर्थडे छ, बाबुको भाइको होइन। अनि त्यस पछाडि उहाँले गाउँमा चाहिँ कस्तो छ भने हाम्रोतिर चाहिँ ठुलो मान्छे ठुलो बर्थडे नगरे पनि एउटा सानो केक ल्याए पनि बच्चाहरू चाहिँ सबैजनालाई बोलाएर खुसी बनाउने चलन छ क्या। अनि अहिले सुत्ने बेलामा हाम्रो चाहिँ फोन आयो, होमवर्क सोमवर्क गर्ने लागेको थियौँ। अनि त्यही भएर हामी चाहिँ बर्थडेमा जान आँटेको। यो यिनी मान्छेलाई लिएर जान आँटेको है मैले चाहिँ, रुन्चेलाई लिएर।
के खान पाउँछु?
के खान पाउँछु?
चिकन केक होला, लास्टमा त तपाईँलाई खाइदिनु भने तपाईँलाई पाप लाग्छ।
ए, मलाई पाप लाग्छ? भेज केक हो भने मात्रै खान्छु नि त, म चिकन खान्न नि त। हस्, तिमीलाई नै दिउँला न, टेन्सन नगर। नउफ्र न छोरो। अनि जाउँ ल, सबिर दादालाई ह्याप्पी बर्थडे भन्न। ह्याप्पी बर्थडे है। हजुर, एकछिन टिका लगाइदिनुहुन्छ उहाँ अजाले। अहिले सबै पालै पालो लगाइदिनु टिकी। सानै बर्थडेमा आएको, बर्थडेमा आएको। ल, सक्नु ओर्नु छैन सुरु।
अब फेरि बाजिहाल्छ होला अहिले भर्खर बाजेर। उहाँ पुष्पा आन्टीलाई भन।
स्प्रे अघि हालिसक्यौँ नि।
स्प्रे हुँदैन चलाउनु, स्प्रे छैन।
आधी मात्रै हाल्छ, आधी हाल्नु किन धेरै हाल्नु भनेर।
म त हटाइसक्यो स्प्रे।
अरे अरे अरे, नो। 12 वर्ष पो भयो त नि सबिर पनि। ए ल, सबिर निहुरिदेऊ यता। दुईटा हातले अनि नमस्ते गर्नु। टेन्सन नगर्नु न होइन, केक ठुलै छ। सबै गरिसकिन् होइन सानोले, अनि बुकको पनि पूजाहरू गरिसकिन् मेरो तालुले। अनि अब चाहिँ स्कुल जानको लागि तयारी गर्दैछिन् है। साना आऊ है छोरो, अब टिका सिका लगाइदिन्छु अनि मेरो छोरीलाई स्कुल पठाउँछु म चाहिँ बिहानै। अहिले कति 7:30 हुन पनि लागेको छैन, हुन आँट्यो होला 7:30। आफ्नै थुक गनाउँछ होइन। ल ठिक छ, ल अब जुत्ता सुत्ता लाउने अनि जाने। हस्।